ओम शान्ति। आज मिति 2082 पौष महिनाको 25 गते शुक्रबार, तदनुसार 9 जनवरी 2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, ग्रेट ग्रेट ग्रान्डफादर अर्थात् सर्वधर्म पिताहरूका पनि आदि पिता हुनुहुन्छ प्रजापिता ब्रह्मा, जसको अक्युपेसनलाई तिमी बच्चाहरूले मात्र जानेका छौ। ग्रेट ग्रेट ग्रान्डफादर अर्थात् सर्वधर्म पिताहरूका पनि आदि पिता हुनुहुन्छ प्रजापिता ब्रह्मा, जसको अक्युपेसनलाई तिमी बच्चाहरूले मात्र जानेका छौ। प्रश्नमा कर्महरूलाई श्रेष्ठ बनाउने युक्ति के हो? उत्तरमा छ, यो जन्मको कुनै पनि कर्म बाबासँग नलुकाऊ। श्रीमत अनुसार कर्म गरेमा हरेक कर्म श्रेष्ठ हुन्छ। सारा कर्ममाथि आधारित छ। यदि कुनै पाप कर्म गरेर लुकायौ भने त्यसको 100 गुणा दण्ड हुन्छ। पाप वृद्धि भइरहन्छ, बाबासँग योग टुट्छ, फेरि यसरी लुकाउनेहरूको सत्यानाश हुन्छ। त्यसैले सच्चा बाबासँग सच्चा रहनु छ। श्री बाबा भन्नुहुन्छ, तिमीले यो जन्ममा जति पनि जस्ता पनि कर्म गर्यौ ती कुनै पनि कर्म कहानी बाबाको अगाडि नलुकाऊ र श्रेष्ठ कर्म गर्यौ, श्रीमत अनुसार कर्म गर्यौ भने तिमी बाबाको नजिक हुन्छौ। यदि गलत कर्म गर्यौ, आफ्ना पापहरूलाई, गल्तीहरूलाई, अवगुणहरूलाई लुकाइराख्यौ भने झन् 100 गुणा दण्ड हुन्छ, पाप वृद्धि हुँदै जान्छ, जसकारण बाबासँग मन एकाग्र हुन सक्दैन, बाबाको याद आउन सक्दैन र पाप कर्मलाई लुकाउँदा लुकाउँदा तिमी आफै नै हराउन पुग्दछौ। त्यसैले सच्चा बाबासँग सच्चा रहनु छ। कहिले पनि आफ्ना गलत कर्महरूलाई, अवगुणहरूलाई लुकाउन हुँदैन। लुकायौ भने गलत कर्म नै आदतको रूपमा बन्दछ र तिमी बच्चाहरूको भाग्य बन्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, आफ्नै कर्ममा ध्यान दिनु। ओम शान्ति। मिठा प्यारा सिकिलदी बच्चाहरूले यो त बुझेका छौ, यो पुरानो दुनियाँमा अब हामी थोरै दिनका यात्री हौँ। अब यो कलियुगी पुरानो संसारमा हामी थोरै दिनको लागि यात्री हौँ। दुनियाँका मानिसहरूले त सम्झिन्छन् यहाँ अझै 40,000 वर्ष रहनु छ। तिमी बच्चाहरूलाई त निश्चय छ नि, यी कुरा नभुल। यहाँ बसेका छौ, तिमी बच्चाहरूलाई भित्रैदेखि धेरै गदगद हुनुपर्छ। यी आँखाले जे जति देख्छौ यो त विनाश हुनु छ। आत्मा त अविनाशी छ, यो पनि बुद्धिमा छ। हामी आत्माले पुरा 84 जन्म लियौँ। अब बाबा आउनुभएको छ लैजानको लागि। पुरानो दुनियाँ पुरा भइसकेपछि मात्र बाबा आउनुहुन्छ नयाँ दुनियाँ बनाउन, हैन। हुन त यो संसारमा मानिसहरूले अझै पनि कलियुग 40,000 वर्ष बाँकी छ भनेर अज्ञानताको घोर अन्धकारमा निदाइरहेका छन्। तर श्री बाबा सम्झाउनुहुन्छ, तिमी त थोरै दिनको यात्री मात्रै हौ। यो कलियुगी दुनियाँ त अब जाँदैछ, नयाँ सतयुगी दुनियाँ आउँदैछ। तिमी बच्चाहरूले 84 जन्मको चक्र पुरा गर्यौ, अब घर फर्किन्छौ, फेरि नयाँ संसारको लागि तिमी यात्रा सुरु गर्छौ। नयाँ दुनियाँबाट पुरानो, फेरि पुरानो दुनियाँबाट नयाँ दुनियाँ, यो चक्रको ज्ञान तिम्रो बुद्धिमा छ। अनेक पटक हामीले यो चक्कर लगाएका छौँ। अब यो चक्र पुरा हुन्छ, फेरि नयाँ दुनियाँमा हामी थोरै देवताहरू मात्र रहनेछौँ, त्यहाँ मानिस हुँदैनन्। अहिले हामी मनुष्यबाट देवता बनिरहेका छौँ, यो त पक्का निश्चय छ नि। श्री बाबा हामी बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, म साधारण मानिसबाट देवता बनिरहेको छु भनेर तिमीलाई पक्का निश्चय छ नि, विश्वास छ नि। बाँकी सारा कर्ममाथि नै आधारित छ। मानिसले उल्टो कर्म गर्यो भने अवश्य त्यसले भित्रभित्रै मन खान्छ। त्यसैले बाबा सोध्नुहुन्छ, यो जन्ममा यस्तो कुनै पाप त गरेका छैनौ, यो हो नै फोगरी रावण राज्य। यदि तिमीले यो जन्ममा कुनै त्यस्तो नराम्रो कर्म गरेका रहेछौ, पाप गरेका छौ भने त्यही पाप कर्म सम्झिरहन्छौ, सम्झिरहन्छौ, जसले मन दुखी रहन्छ। यदि त्यस्तो छ भने बाबासँग सच्चाइको साथ भन। यो पनि तिमीले बुझेका छौ। दुनियाँले जान्दैन रावण कुन चिजको नाम हो। यो त फोगरी दुनियाँ हो। यहाँको सङ्गत त नराम्रो छ, यहाँको वायुमण्डल पनि नराम्रो छ। समाजमा हरेक व्यक्तिहरूको विचार हैन आचरण त्यस्तै फोगरी भइसकेको छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले आफूलाई सुरक्षित राख्नु जान्नुपर्छ। यो रावण के चिज हो भनेर अरूलाई त थाहा पनि छैन। बाबुजी भन्थे राम राज्य चाहिन्छ, तर अर्थ बुझ्दैनथे। अब बेहदका बाबा सम्झाउनुहुन्छ, राम राज्य कस्तो प्रकारको हुन्छ। यो त धुन्धकारी दुनियाँ हो। जसरी धुन्धकारीको जीवनको व्याख्या छ नि शास्त्रमा, भागवतमा, कि उसले जस्तो पनि खान्थ्यो हैन, नशालु चिज सेवन गर्दथ्यो, एकदम कुकर्म गर्दथ्यो हैन, वेश्यावृत्ति गर्दथ्यो हैन, त्यसलाई भगवानप्रति कुनै पनि आस्था भावना थिएन भनेर एउटा धुन्धकारी व्यक्तिको जीवनी व्याख्या छ। श्री बाबा त भन्नुहुन्छ यो सारा दुनियाँ धुन्धकारी बनेको छ, एकदम पाप कर्म, अशुद्ध भोजन, अशुद्ध विचार, नराम्रो दृष्टिकोण, विकारै विकारले यो संसार ढाकिएको छ। मानव मन पुरै तमो प्रधान बनेको छ, अर्थात् धुन्धकारीहरूको दुनियाँ हो। अहिले बेहदका बाबाले बच्चाहरूलाई वर्षा दिइरहनु भएको छ। अब तिमीले भक्ति गर्दैनौ, अहिले बाबाको हात मिलेको छ। बाबाको सहारा बिना तिमीले विषय वैतरणी नदीमा गोता खाइरहन्थ्यौ। आधा कल्प हुन्छ नै भक्ति। ज्ञान मिलेपछि तिमी नयाँ दुनियाँ सतयुगमा जान्छौ। अहिले तिमी बच्चाहरूलाई यो निश्चय छ, हामी बाबालाई याद गर्दा गर्दै पवित्र बन्नेछौँ, फेरि पवित्र राज्यमा आउनेछौँ। यो ज्ञान पनि अहिले पुरुषोत्तम सङ्गम युगमा तिमीलाई मिल्छ। यो हो पुरुषोत्तम सङ्गम युग, जुन बेला तिमी विकारीबाट पवित्र, काँडाबाट फुल बनिरहेका छौ। यो कलियुगको अन्तिम र सतयुग आउनुभन्दा पहिलाको बीचको सङ्गम युग हो। यस समयमा तिमी विकारीबाट निर्विकारी र काँडाबाट फुल बनिरहेका छौ। कसले बनाउनुहुन्छ? अब यो शिक्षा दियो कसले? यो श्रीमत, यो मर्यादा, यो अनुशासन सिकायो कसले त भन्दा भगवानले, शिव बाबाले। बाबालाई चिन्नु छ। हामी आत्माहरूका उहाँ बेहदका पिता हुनुहुन्छ भगवान। हामी सबै आत्माहरूको पिता हुनुहुन्छ। आफ्नो पितालाई चिन्नु छ। लौकिक पितालाई बेहदका पिता भनिँदैन। पारलौकिक पिता आत्माहरूको हिसाबले सबैका पिता हुनुहुन्छ। फेरि ब्रह्माको पनि कर्तव्य हुनुपर्छ नि। तिमी बच्चाहरूले सबैको कार्य जानिसकेका छौ, विष्णुको कार्यलाई पनि जानेका छौ। कति राम्रोसँग सजाइएको छ। स्वर्गका मालिक हुन् नि। विष्णुको मूर्ति या फोटो जहिले पनि सजी सजाउ रूपमा देखिन्छ। उनी विश्वका मालिक थिए नि। यो त सङ्गमको नै कुरा हो भनिन्छ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यी नाम पनि सङ्गममा आउँछन् नि। बाबा सम्झाउनुहुन्छ, पुरानो दुनियाँ र नयाँ दुनियाँको यो सङ्गम हो। पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्। पावन दुनियाँ हो नयाँ दुनियाँ र पतित दुनियाँ हो पुरानो दुनियाँ। यो पनि थाहा छ। बेहदका बाबाको पनि पाठ छ। बाबा रचयिता निर्देशक हुनुहुन्छ नि। सबैले मान्दछन् भने अवश्य उहाँको कुनै त कार्य हुन्छ नि। उहाँलाई मानिस भनिँदैन, उहाँको त शरीर छैन। भगवान, ईश्वर, प्रभु, अल्लाह, खुदा, गड भनेर संसारका अलग अलग धर्म संस्कृतिका मानिसहरूले मानेका छन्, अलग अलग शब्द शैली भए पनि मान्न एउटै त्यो परमात्मा पिता सर्वशक्तिमान शिव बाबालाई मानेका छन्। त अवश्य उहाँले हामी मानिसहरूको लागि कुनै यस्तो श्रेष्ठ कर्तव्य गर्नुभएको थियो नि, तब त अप्ठ्यारोको समयमा, दुःखको समयमा अन्तिम सहाराको रूपमा हामीले ईश्वरलाई याद गर्छौँ। उहाँको त शरीर छैन, बाँकी सबैलाई त मनुष्य वा देवता भनिन्छ। शिव बाबालाई त न देवता न मनुष्य भन्न सकिन्छ। भगवान अलग हुनुहुन्छ, एक हुनुहुन्छ, सबैको हुनुहुन्छ। उहाँलाई देवता भन्न पनि मिल्दैन, मनुष्य भन्न पनि मिल्दैन, किनकि उहाँको शरीर नै छैन। यो शरीर त अस्थायी रूपमा लिनुभएको हो। स्वयं भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरूलाई मैले शरीर बिना राजयोग कसरी सिकाउँ? शिव बाबा भन्नुहुन्छ, तिमी सबै आत्माहरू शरीरमा विराजमान छौ। म अशरीरी पिताले तिमी शरीरधारी मानवहरूलाई कसरी राजयोग सिकाउने त? त्यसैले मैले पनि शरीरकै आधार लिन्छु। शिव बाबा भन्नुहुन्छ, म पनि साकारको आधार लिएर तिमी साकार स्वरूपमा रहेका आत्माहरूलाई राजयोग सिकाउँछु। मलाई मानिसहरूले ढुङ्गा माटोमा हुनुहुन्छ भनिदिएका छन्, तर अहिले त तिमी बच्चाहरूले बुझेका छौ म कसरी आउँछु। अहिले तिमीले राजयोग सिकिरहेका छौ। कुनै मनुष्यले त सिकाउन सक्दैन। देवताहरूले सतयुगी राज्य भाग्य कसरी लिए? अवश्य पुरुषोत्तम सङ्गम युगमा राजयोग सिके होलान्। त्यसैले अहिले यो याद गर्दा तिमी बच्चाहरूलाई अथाह खुसी हुनुपर्छ, हैन? शिव बाबाले आएर हामीलाई कसरी राजयोग सिकाउनुहुन्छ, राजयोगको अभ्यास गर्दै गर्दै जाँदा हामी के बन्दछौँ त? यी सबै कुराहरू सम्झी सम्झी तिमी बच्चाहरूलाई धेरै धेरै खुसी हुनुपर्छ। हामीले अब 84को चक्र पुरा गरेका छौँ। बाबा कल्प कल्प आउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, यो धेरै जन्मको अन्त्यको जन्म हो। श्रीकृष्ण जो सतयुगका राजकुमार हुनुहुन्थ्यो, उहाँले फेरि 84को चक्कर लगाउनुहुन्छ। तिमीले शिवको त 84 जन्म बताउँदैनौ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। माया धेरै कडा छ, कसैलाई पनि छोड्दैन। बाबा बारम्बार सम्झाउनुहुन्छ, बच्चे यो देह अभिमान जसबाट जन्मिएको पाँच विकार, यो माया धेरै नै जबरजस्त छ, यसले कसैलाई पनि छोड्दैन। त्यसैले आफूलाई खबरदारी रूपबाट चलाऊ। यो कुरा बाबुले राम्रोसँग जान्नुहुन्छ। यस्तो नसम्झ बाबा कुनै अन्तर्यामी हुनुहुन्छ होइन, सबैको गतिविधिबाट जान्नुहुन्छ। समाचार आउँदछन्, मायाले एकदमै काँचै पेटमा हालिदिन्छ। यस्ता धेरै कुरा तिमी बच्चाहरूलाई थाहा हुँदैन, बाबालाई त सबै थाहा हुन्छ। मानिसहरूले फेरि भन्दछन् बाबा अन्तर्यामी हुनुहुन्छ, भगवान अन्तर्यामी हुनुहुन्छ भनेर मानिसहरूले भनिदिए, भगवान सर्वव्यापक हुनुहुन्छ भनेर मानिसहरूले भनिदिए। तर भगवान आफै भन्नुहुन्छ, म तिम्रो कर्मबाट, तिम्रो चालचलनबाट तिमी आत्मालाई हेर्दा नै थाहा पाउँदछु। बाबा भन्नुहुन्छ म अन्तर्यामी होइन, हरेकको आचरणबाट सबै कुरा थाहा हुन्छ। धेरै फोगरी आचरणका हुन्छन् हैन, धेरै नै फोगरी कर्म गरेर फोगरी आचरण जीवनमा अपनाएर बसेका मानिसहरू छन्। बच्चाहरूको पनि कति बच्चाहरूको आदत फोगरी छ। बाबाले बच्चालाई सावधान गर्नुहुन्छ, मायाबाट सम्हालिनु छ। यो पाँच विकारले तिम्रो बुद्धिलाई मलिन बनाइदिन्छ, त्यसैले आफूलाई सम्हाल गर। माया यस्तो छ, कुनै न कुनै रूपमा एकदम निलिदिन्छ। फेरि सम्झाउन त बाबाले सम्झाउनुहुन्छ, तैपनि बुद्धिमा बस्दैन। त्यसैले बच्चाहरू धेरै सावधान रहनु छ। काम महाशत्रु हो। मनमा काम विकार सम्बन्धी विचारहरू चल्न थाल्छन्, स्वप्न नराम्रो आउँछ, बच्चाहरू सँग दोषमा फस्दछन्, अन्न दोष सँग दोषमा उनीहरू फसेका हुन्छन्। त बाबा भन्नुहुन्छ आफूलाई सम्हाल गर, सावधान रहु, काम महाशत्रु हो।
थाहै हुँदैन हामी विकारमा गयौँ, यस्तो पनि हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ केही पनि भुल आदि भयो भने स्पष्ट बताऊ, नलुकाऊ, नत्र 100 गुणा पाप हुन्छ। यदि तिमीले गल्ती गरिहाल्यौ भने, तिमीबाट पाप कर्म यदि भइहाल्यो भने नलुकाइकन सच्चाइको साथ बाबालाई भन्ने गर। यदि आफ्नो पाप कर्मलाई, अवगुणलाई, आफूबाट भएका गलत कर्मलाई लुकाउँदै लुकाउँदै राख्यौ भने तिमी एक दिन आफै लुक्न सक्छौ, तिम्रो पाप बढ्दै जान्छ। जसले मन भित्रभित्र खाइरहन्छ, मैले पाप गरेँ, मैले गर्न नहुने कर्म गरेँ, मैले हार खाएँ, मैले बाबाको श्रीमत पालन गर्न सकिनँ भनेर भित्रभित्र तिमी निराश हुन्छौ, तिम्रो मन दुख्छ। त्यसैले सच्चाइको साथ आफ्ना गल्तीहरूलाई स्वीकार गर। एकदम गिर्छौ, पाप लुकाउँदा लुकाउँदा तिमी पुरै गिर्छौ। सच्चा बाबासँग बिल्कुल सच्चा हुनुपर्छ, नत्र धेरै धेरै घाटा हुन्छ। माया यस समयमा त धेरै कडा छ। यो रावणको दुनियाँ हो। हामीले यो पुरानो दुनियाँलाई याद नै किन गर्ने? हामीले त नयाँ दुनियाँलाई याद गर्नु छ, जहाँ हामी अब गइरहेका छौँ। बाबाले नयाँ भवन बनाउनु भयो भने बच्चाले बुझ्दछन् नि, हाम्रो लागि भवन बनिरहेको छ, खुसी हुन्छ। यो हो बेहदको कुरा। हाम्रो लागि नयाँ दुनियाँ स्वर्ग बनिरहेको छ। स्वर्गमा अवश्य भवन पनि हुन्छन् बस्नको लागि। अब हामी नयाँ दुनियाँमा जानेछौँ। जति बाबालाई याद गर्छौँ त्यति फुलै फुल बन्छौँ। हामी विकारवश काँडा बनेका थियौँ। बाबालाई थाहा छ मायाले आधालाई त एकदम खाइदिन्छ। श्री बाबा भन्नुहुन्छ, हुन त धेरै बच्चाहरू मेरो बन्दछन्, ज्ञानको बाटोमा चल्दछन्, मलाई आफ्नो पनि मान्दछन्, तर चल्दै जाँदा चल्दै जाँदा यो मायाले धेरै बच्चाहरूलाई खाइदियो। तिमीले पनि बुझेका छौ, जो आउँदैनन् उनीहरू त मायाको वश भए नि। अब जब मायाले बच्चाहरूलाई आक्रमण गर्छ तब उनीहरू मुरली क्लास छुटाउँदछन्, मुरली सुन्दैनन्। अनि मुरली नसुन्दा नसुन्दा उनीहरूको मन बुद्धि विपरीत हुँदै हुँदै एक दिन ज्ञान छोडिदिन्छन् र अलि समयपछि बाबालाई सम्झिन पनि छोडिदिन्छन्। बाबा भन्नुहुन्छ मायाले खाइयो, बाबाको पासमा त आउँदैनन्। यसरी मायाले धेरैलाई निलिदिन्छ, धेरैले राम्रो राम्रो भनेर जान्छन्। हामीले यस्तो गर्नेछौँ, यो गर्नेछौँ, हामी त यज्ञको लागि प्राण दिन तयार छौँ, आज उनीहरू छैनन्। बाबुले भन्नुहुन्छ कतिले प्रतिज्ञा गरे, बाबा यज्ञको लागि म पुरा जीवन समर्पण गर्छु, प्राण दिन नि तयार छु, बाबा म यसरी अगाडि बढ्छु, यसरी अगाडि बढ्छु भन्ने बच्चाहरू पनि आज बाबालाई छोडेर गए, आज उनीहरू छैनन्। तिम्रो लडाइँ हो नै मायासँग, बाबा सावधान गर्नुहुन्छ। तिम्रो लडाइँ हो पाँच विकारसँग, तिम्रो लडाइँ हो तिमी भित्रै जन्मिने विचारहरूसँग। तिमी आफ्नै विचारसँग द्वन्द्व गर्दैछौ, युद्ध गर्दैछौ। दुनियाँमा यो कसैले जान्दैनन्। यो आन्तरिक युद्धलाई, यो गुप्त युद्धलाई संसारको कोही मानिसले पनि जान्न सक्दैन। मायासँग लडाइँ कसरी हुन्छ? अहिले तिमी बच्चाहरूलाई बाबुले ज्ञानको तेस्रो नेत्र दिनुभएको छ, जसबाट तिमी अन्धकारबाट उज्यालोमा आएका छौ। आत्मालाई नै यो ज्ञान नेत्र दिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, आफूलाई तिमीले आत्मा सम्झ, बेहदका बाबालाई याद गर। भक्तिमा तिमीले याद गर्थ्यौ नि, भन्थ्यौ पनि, हजुर आउनुभयो भने बलिहार जानेछौँ। कसरी बलिहार जान्छौ? यो कहाँ जान्दथ्यौ र? अहिले तिमीले बुझेका छौ, हामी जसरी निराकार आत्मा हौँ, बाबा पनि त्यस्तै हुनुहुन्छ। बाबाको जन्म अलौकिक बाबाको हुन्छ अलौकिक जन्म। तिमी बच्चाहरूलाई कति राम्रोसँग पढाउनुहुन्छ। स्वयं भन्छौ यहाँ त उहाँ बाबा हुनुहुन्छ जो कल्प कल्प हाम्रो बाबा बन्नुहुन्छ। हामीले पनि बाबा बाबा भन्छौँ, बाबाले पनि बच्चा बच्चा भन्नुहुन्छ। बाबाले उही टिचरको रूपमा राजयोग सिकाउनुहुन्छ।
त्यसैले त कसैले राजयोग सिकाउन सक्दैन। भगवान आफै धरतीमा आएर हामी आत्माहरूलाई राजयोग सिकाउनुहुन्छ। तसर्थ यो भगवानले सिकाउने राजयोग कुनै पनि साधु सन्त महात्मा धर्मपिता या कुनै पनि विद्वान आचार्यले सिकाउन सक्नुहुन्न। राजयोग केवल परमात्मा पिताले मात्र सिकाउन सक्नुहुन्छ। तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ भने यस्ता बाबाको बनेर फेरि उहाँ टिचरको शिक्षा पनि लिनुपर्छ नि। खुसीमा गदगद हुनुपर्छ। भगवान पिता बनेर मलाई प्यार दिइरहनु भएको छ। भगवान शिक्षक बनेर म आत्मालाई पढाइरहनु भएको छ। भगवान आफै सद्गुरुको रूपमा म आत्मालाई सद्गति दिन आउनुभएको छ। यो सम्झी सम्झी तिमी खुसी हुनुपर्छ नि। यदि फोगरी बन्यौ भने फेरि त्यो खुसी आउँदैन। यदि तिमीले पाप कर्म गर्यौ, नराम्रो कर्म गर्यौ, विकारी कर्म गर्यौ भने तिमीबाट त्यो खुसी हराएर जान्छ। जतिसुकै मेहनत गरे पनि फेरि मानौ त्यो आत्मा हाम्रो जाति भाइको होइन। यहाँ मानिसहरूमा कति सरनेम हुन्छन्, तिम्रो सरनेम हेर कति ठुलो छ। यिनी हुन् ठुलाभन्दा ठुला ग्रेट ग्रेट ग्रान्ड फादर ब्रह्मा, मनुष्य सृष्टिको पहिलो व्यक्ति हैन, प्रजापिता ब्रह्मा हुनुहुन्छ, पितामह हैन। उहाँलाई कसैले चिन्दै चिन्दैनन्। शिव बाबालाई त सर्वव्यापी बनिदिएका छन्। भगवान कहाँ हुनुहुन्छ भन्दा सबैको भित्र बस्नुहुन्छ, सर्वव्यापक हुनुहुन्छ भनिदिएका छन्। यो अज्ञानतामा मनुष्यहरू छन्, तर भगवान त आफ्नै निवास स्थान परमधाममा बस्नुहुन्छ। यो कसैले पनि जान्न सक्दैनन्। अनि ब्रह्मालाई पनि चिनेका छैनन्। ब्रह्माको विषयमा पनि कसैलाई थाहा हुँदैन। चित्र पनि छन् ब्रह्मा विष्णु शङ्करका। ब्रह्मालाई सूक्ष्म वतनमा लगेका छन्, जीवनी केही जान्दैनन्। सूक्ष्म वतनमा ब्रह्मालाई देखाउँदछन्। फेरि प्रजापिता ब्रह्मा कहाँबाट आउनुहुन्छ? त्यहाँ बच्चा एडप्ट गर्नुहुन्छ र कसैलाई पनि थाहा छैन। अब सूक्ष्म वतनमा ब्रह्मालाई त देखाइयो, तर ब्रह्मा त प्रजाहरूको पिता हुनुहुन्थ्यो। प्रजापिता ब्रह्मा कुन समयमा कसरी हामी प्रजाहरूलाई, हामी बच्चाहरूलाई उहाँले अलौकिक जन्म दिनुहुन्छ, यो त कसैले पनि जानेन। प्रजापिता ब्रह्मा भन्दछन् तर जीवनी जान्दैनन्। बाबुले सम्झाउनु भएको छ, यो हाम्रो रथ हो। धेरै जन्मको अन्त्यमा मैले यसको आधार लिएको छु। शिव बाबा भन्नुहुन्छ, यिनी ब्रह्मा मेरो रथ हुन्, यी भागीरथ हुन्। यिनको शरीरको आधारबाट म निराकार शिव तिमी निराकार आत्माहरूलाई राजयोगको शिक्षा दिन्छु, तिमीलाई ज्ञान योगको बाटोमा हिँड्न सिकाउँछु। यो पुरुषोत्तम सङ्गम यो गीता अध्याय हो। पवित्रता पनि मुख्य छ। अब शिव बाबासँग मन बुद्धिलाई मिलाउन, एकाग्र गर्न, राजयोगको गहिरो अभ्यास गर्नको लागि सबैभन्दा पहिला पवित्रताको मर्यादा अनिवार्य छ। जो व्यक्ति पवित्रताको मर्यादालाई पालन गर्न सक्दैन उसले राजयोग कहिले पनि गर्न सक्दैन। भले बाहिरी तवरबाट शिव बाबा भन्न सक्छ, तर भित्री मनलाई एकाग्र बनाएर एकचित्त भएर शक्ति आफूमा भर्न सक्दैन। त्यसैले मुख्य विषय हो पवित्रताको धारणा। पतितबाट पावन कसरी बन्ने हो, यो दुनियाँमा कसैलाई पनि थाहा छैन। साधु सन्त आदिले कहिले यस्तो भन्दैनन्, देहसहित सबैलाई भुल। भगवानले जसरी शिक्षा दिनुहुन्छ, हेर मानवात्मा, तिमीले आफ्नो शरीर, सम्बन्ध, संसार र यो संसारमा भएका सबै चिज वस्तुबाट बुद्धि हटाएर म पितालाई याद गर भनेर जसरी सिकाउनु भएको छ त्यसरी त अरू कसैले पनि सिकाउन सक्दैन। एक बाबालाई याद गरेमा मायाका पाप कर्म सबै भस्म हुन्छन्। कुनै गुरुले कहिले यस्तो भन्दैनन्। बाबा सम्झाउनुहुन्छ, यी ब्रह्मा कसरी बन्दछन्? सानोमा गाउँलेको केटा थिए, 84 जन्म लिएका छन्, पहिलो जन्मदेखि लिएर अन्तिम जन्मसम्म। त्यसैले नयाँ दुनियाँ नै फेरि पुरानो हुन्छ।
अहिले तिमी बच्चाहरूको बुद्धिको ताला खुलेको छ। शिव बाबाले ज्ञान सम्झाउँदा सम्झाउँदा, सृष्टिको रहस्यलाई बुझाउँदा बुझाउँदा हामी बच्चाहरूको पनि बुद्धिको ताला खुलेको छ। तिमीले बुझ्न सक्छौ, धारण गर्न सक्छौ। भगवानको महावाक्यलाई तिमी बच्चाले बुझ्न पनि सक्छौ र जीवनमा धारण गर्न पनि सक्छौ। अहिले तिमी बुद्धिमान बनेका छौ, पहिला बुद्धिहीन थियौ। पहिला तिमी पनि विकारमा जान्थ्यौ, देह अभिमानी थियौ, बुद्धि मलिन थियो। आज मर्यादामा चल्दा चल्दा, श्रीमतमा चल्दै जाँदा, ज्ञानयोगको अभ्यासमा तल्लीन हुँदै जाँदा आज तिमीले सबै बुझ्न सक्ने भएका छौ। लक्ष्मीनारायण बुद्धिमान हुनुहुन्छ र यहाँ बुद्धिहीन छन्। सामुन्ने हेर, प्याराडाइज स्वर्गका मालिक हुनुहुन्छ नि। श्रीकृष्ण स्वर्गका मालिक हुनुहुन्थ्यो, फेरि गाउँलेको केटा बन्नुभएको छ। तिमी बच्चाहरूले यो धारण गरेर फेरि पवित्र पनि अवश्य बन्नु छ। बाबा भन्नुहुन्छ पवित्रता नै ब्राह्मण जीवनको आधार हो, पवित्रता नै राजयोगको आधार हो। बच्चे तिमीलाई पवित्र बन्नु नै छ। मुख्य हो नै पवित्रताको कुरा। मन, वचन, कर्म, दृष्टि, वृत्ति, कृतिमा सम्पूर्ण सच्चाई, सफाई, शुद्धता, पवित्रता हो मुख्य विषय। लेख्दछन् पनि बाबा मायाले हामीलाई गिरायो, आँखा विकारी बन्यो। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। अब कति बच्चाले लेख्दछन्, बाबा मेरो आँखाले धोका दियो, मनमा अशुद्ध विचार जन्मिए, मैले त पाप कर्म गरेँ भनेर लेख्दछन्। बाबा भन्नुहुन्छ सधैँ पाप कर्म गरिराख्छौ भने कहिले पुण्य कर्म गर्छौ त? पुण्य कर्म गर्नको लागि, पापबाट छुट्नको लागि आफूलाई आत्मा सम्झ। बस अब त घर जानु छ, बाबालाई याद गर्नु छ। थोरै टाइमको लागि, शरीर निर्वाहको लागि कर्म गरेर फेरि हामी जान्छौँ। यो पुरानो दुनियाँको विनाशको लागि लडाइँ पनि हुन्छ। यो पनि तिमीले देख्नु छ कसरी लडाइँ हुन्छ। बुद्धिले बुझेका छौ हामी देवता बन्छौँ भने हामीलाई नयाँ दुनियाँ पनि चाहिन्छ। त्यसैले विनाश अवश्य हुन्छ। हामीले आफ्नो नयाँ दुनियाँ स्थापना गरिरहेका छौँ श्रीमतमा। बाबा भन्नुहुन्छ म तिम्रो सेवामा उपस्थित हुन्छु, तिमीले पुकार गरेका छौ, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। तिमीहरूले त्यही भनेका हुनाले म आएको छु। तिमीलाई धेरै सहज मार्ग बताउँछु। मन मना भव। भगवानुवाच हो नि, केवल श्रीकृष्णको नाम दिइएको छ। बाबा पनि हुनुहुन्छ, बाबा पछि हुनुहुन्छ श्रीकृष्ण। यहाँ बाबा परमधामका मालिक, उहाँ श्रीकृष्ण विश्वका मालिक। सूक्ष्म वतनमा त केही हुँदैन, सबैभन्दा नम्बर 1 हुनुहुन्छ श्रीकृष्ण, हैन। श्री बाबा सबै आत्माहरूको पिता हुनुहुन्छ, उहाँ हुनुहुन्छ परमधामको मालिक र श्रीकृष्ण सबै देवी देवता मध्ये प्रमुख हुनुहुन्छ। त श्रीकृष्ण 2 नम्बरमा हुनुहुन्छ भने भगवान 1 नम्बरमा हुनुहुन्छ। त श्रीकृष्णलाई नेक्स्ट गड पनि भनिन्छ, जसलाई धेरै प्यार गर्छन्। बाँकी त पछि पछि आएका हुन्। बाँकी अन्य धर्मपिताहरू त द्वापर युगबाट आउन सुरु गर्नुभएको। सतयुगको पहिलो महाराजा त लक्ष्मीनारायण हुनुहुन्थ्यो, अर्थात् राधाकृष्ण हुनुहुन्थ्यो। स्वर्गमा त सबै जान सक्दैनन्, त्यसैले मिठा प्यारा बच्चालाई भित्रैदेखि खुसी हुनुपर्छ। बनावटी खुसी टिक्न सक्दैन। बाहिरी खुसी, बनावटी खुसी, क्षणिक खुसी त हैन थोरै समय त रहने हो नि। तर तिमी बच्चाहरूलाई त आन्तरिक खुसी हुनुपर्छ। ज्ञानलाई बुझेर, आत्मा शुद्ध बनाएर, परमात्मासँग मिलन मनाएर तिमी भित्रैदेखिबाट स्थायी खुसी तिम्रो भित्र हुनुपर्छ। बाहिरबाट किसिम किसिमका बच्चाहरू बाबाको पासमा आउँथे, कहिल्यै पवित्र रहँदैनथे। बाबुले सम्झाउनुहुन्थ्यो, विकारमा जान्छौ भने फेरि आउँछौ नै किन? जब साकारमा ब्रह्मा बाबा हुनुहुन्थ्यो त्यति बेला कति बच्चाहरू विकारमै गइरहन्थे, शुद्ध बस्न सक्दैनथे, फेरि पनि बाबाको पासमा जान्थे। बाबाले उनीहरूलाई भन्नुहुन्थ्यो, यदि तिमी पवित्र बस्न सक्दैनौ भने म भएको ठाउँमा किन आयौ? अब ती बच्चाहरूले भन्दथे, के गरौँ, पवित्र रहन सक्दैनौँ, दिनौँ आउँछौँ, थाहा छैन कहिले कुनै यस्तो तिर लागिहाल्छ कि। हजुर बिना सद्गति कसले गर्छ? आएर बस्थे, माया धेरै प्रबल छ, निश्चय पनि हुन्छ। बाबाले हामीलाई पतितबाट पावन फुल बनाउनुहुन्छ, तर के गरौँ, फेरि पनि साँचो त बोल्थे, अहिले अवश्य ऊ सुध्रिए होलान्। बाबा भन्नुहुन्छ, बाबा हजुरको अगाडि नआएर हामी कहाँ जाने त? हामी सधैँ आइरहन्छौँ, हजुरसँग मुरली सुनिरहन्छौँ, हजुरको नजिक आएर दृष्टि लिइरहन्छौँ। कुनै दिन कुनै मुरलीको पोइन्टले दिलमा तीर लाग्यो भने पवित्र बन्न सक्छौँ कि, हजुर बिना कहाँ जाउँ त भन्दथे। बाबा भन्नुहुन्छ, कमसेकम साँचो त बोल्दथे। आज उनीहरू पवित्र बने होलान्, सुध्रे होलान्। अब आफ्ना कमी कमजोरीलाई तुरुन्त हटाउन नसके पनि यदि बाबालाई सत्यताले भन्ने गर्छन् भने त्यो बच्चालाई हिम्मत मिल्दछ, बाबाले सावधानी दिनुहुन्छ। उसलाई यो निश्चय थियो बाबाद्वारा नै हामी सुध्रिन्छौँ। बाबासँग पुरा निश्चय थियो, बाबाको ज्ञान योगमा धारणामा सेवामा चल्दै जाँदा हामी सुध्रिन्छौँ, बाबाले नै सुधार्ने हो हामीलाई भन्ने पुरा निश्चयको साथमा आउँदथे र आफ्ना कमी कमजोरीलाई गल्तीलाई बाबाको अगाडि साँचो बोल्दथे। हैन, कति बच्चाहरू त्यस्ता थिए। श्री बाबा भन्नुहुन्छ आज सुध्रिए होलान्। यस समयमा कति कलाकारहरू छन्, एकको अनुहार अर्कोसँग मिल्दैन, फेरि कल्पपछि उही अनुहार लिएर पाठ रिपिट गर्नेछन्। आत्माहरू त सबै निश्चित छन् नि। सबै कलाकारहरूले बिल्कुलै यथार्थ पाठ खेलिरहन्छन्, केही पनि फरक हुन सक्दैन। सबै आत्माहरू अविनाशी छन्, उनीहरूमा अविनाशी पाठ पनि पहिले निश्चित छ। कति सम्झाउने कुरा छन्, कति सम्झाइरहनुहुन्छ, फेरि पनि भुल्दछन्, सम्झाउन सक्दैनन्। यो पनि ड्रामामा हुनु छ। हरेक कल्प राजधानी त स्थापना हुन्छ नै, सतयुगमा आउँछन् नै थोरै, त्यो पनि नम्बरवार। बाबा भन्नुहुन्छ यो संसार नाटक एकातर्फ वास्तविक हो भने अर्कोतर्फ नाटक हो। सबै आत्मा यो संसार नाटकका कलाकार हुन् र सबै आत्माले अलग अलग शरीर धारण गरेर खेल खेल्दछन्। एक आत्माको शरीरको चेहरा अर्को आत्माको शरीरको चेहरासँग मिल्दैन। हरेक आत्मा मास्टर कपी हो, कोही कसैको यहाँ फोटोकपी हुन सक्दैन। यो विचित्रको ड्रामालाई तिमीले बुझ्नुपर्छ र पुरुषार्थ गर्नुपर्छ र यो ड्रामा रिपिट भइरहेको छ। तिमी नम्बर अनुसार फेरि सतयुगमा आउँछौ। यहाँ पनि नम्बरवार छन् नि, एकको पार्ट उसले नै जान्दछ, अर्को कसैले जान्न सक्दैन। एक आत्मा जस्ताको तस्तै अर्को आत्मा कहिले पनि हुन सक्दैन। त्यसैले तिमीले अर्को व्यक्तिसँग आफ्नो तुलना नगर, आफूभित्रै नै रहेका शक्तिहरूलाई बाहिर जागृत गर। आफ्ना भित्री अन्तर्मनमा रहेका, अन्तरात्मामा रहेका जो निहित शक्तिहरू छन्, ओरिजिनल ऊर्जा छ, त्यसलाई प्रयोग गर। बाँकी दोस्रो व्यक्तिसँग आफ्नो तुलना नगर, किनकि हरेक आत्माको खेल फरक फरक छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, सच्चा बाबासँग सदा सच्चा रहनु छ, बाबामाथि पुरा पुरा बलिहार जानु छ। दोस्रो पोइन्टमा ज्ञान धारण गरेर बुद्धिमान बन्नु छ, भित्रैबाट अत्यन्तै खुसीमा रहनु छ, कुनै पनि काम श्रीमत विरुद्ध गरेर खुसी गुमाउनु हुँदैन। ज्ञान योगको यो बाटोमा चल्दै गरेका बच्चाहरू यदि नियम विपरीत कर्म गरेछन् भने उनीहरूलाई खुसी हुँदैन। त्यसैले बाबा भन्नुभयो बुद्धिमान बन, भित्रैदेखिबाट खुसी हुनको लागि, आनन्दको अनुभव गर्नको लागि बाबाको श्रीमत अनुसार नै कर्म गर। आजको वरदानमा ड्रामाको पोइन्टको अनुभवद्वारा सदा साक्षीपनको स्थितिमा रहने अचल अडोल भव।
विस्तारमा ड्रामाको पोइन्टको जो अनुभवी छन् उनीहरू सदा साक्षीपनको स्थितिमा स्थित रहेर एक रस अचल अडोल स्थितिको अनुभव गर्छन्। ड्रामाको पोइन्टको अनुभवी आत्माले कहिल्यै पनि नराम्रोमा नराम्रोपन नदेखेर राम्रोपन नै देख्छ, अर्थात् उसले सो कल्याणको मार्ग नै देख्छ। अकल्याणको खाता खतम भयो। कल्याणकारी बाबाका बच्चाहरू हौ, कल्याणकारी युग हो। यो ज्ञान र अनुभवको अथोरिटीले अचल अडोल बना। समय कल्याणकारी छ, बाबा कल्याणकारी हुनुहुन्छ, हामीलाई कल्याणको बाटो नै देखाउनु भएको छ। त्यसैले नराम्रोलाई नराम्रो रूपले नहेर त्यसमा पनि राम्रो खोज र ज्ञानको र अनुभवको अथोरिटीले अचल अडोल बना। स्लोगनमा छ, जसले समयलाई अमूल्य सम्झेर सफल गर्छन् उनीहरूले समयमा धोका खाँदैनन्। जसले समयलाई अमूल्य सम्झेर सफल गर्छन् उनीहरूले समयमा धोका खाँदैनन्। अव्यक्त इसारा छ, यो अव्यक्त मासमा बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर। आज ज्ञान खजानाद्वारा यस समयमा नै मुक्ति जीवन मुक्तिको अनुभव गर्नु छ। जति पनि दुःख र अशान्तिका कारण छन्, विकार छन्, तिनबाट मुक्त हुनु छ। यदि कुनै विकार आउँछ पनि भने विजयी बन्नु छ, हार खानु हुँदैन। अनेक व्यर्थ सङ्कल्प र विकर्मबाट मुक्त बन्नु यही जीवनमुक्त अवस्था हो। बाबा भन्नुहुन्छ, यदि कुनै अप्ठ्यारो विकार आउँछ भने त्यसमा तिमी विजयी बन्नु छ, कहिल्यै पनि हार खानु छैन। व्यर्थ सङ्कल्प विकल्प आउँछन् भने पनि विकर्मबाट मुक्त बन्नु छ, यही जीवनमुक्तको अवस्था हो। मुख्य सारमा थियो मिठी बच्चे, ग्रेट ग्रेट ग्रान्ड फादर अर्थात् सर्वधर्म पिताहरूका पनि आदि पिता हुनुहुन्छ प्रजापिता ब्रह्मा, जसको अकुपेसनलाई तिमी बच्चाहरूले मात्र जानेका छौ। हैन, प्रजापिता ब्रह्माको कर्तव्यलाई, उहाँको जीवनीलाई तिमी बच्चाहरूले मात्रै जानेका छौ। अच्छा, ओम शान्ति।